नमस्कार, हिट ई च्याटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर मसँग निर्देशक लभ लभ फिल्मका निर्देशक हुनुहुन्छ दिपेन्द्र के खनाल, उहाँसँगको कुराकानी। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छ।
हजुर, धेरै व्यस्त हुनुहुन्छ फिल्महरू बनाउनलाई?
अलिअलि व्यस्तै छु।
हजुर, लभ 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 कस्तो फिल्म हो?
यो लभ भन्ने बित्तिकै माया पिरतीकै फिल्म हो। माया पिरती पनि कस्तो माया पिरती छ भने म चाहिँ अलि त्यो समाजमा अलिकति लुकिएको अथवा त्यो कुराहरू बढी खोज्छु। त्यसले गर्दाखेरि अब लभको कुरा आउने बित्तिकै इमेज चाहिँ एउटा के हुन्छ भने एकदम handsome hero, handsome beautiful heroine होइन, त्यस्तो इमेज हुन्छ। तर मेरो लभ स्टोरी त्यस्तो होइन। मेरो लभ स्टोरी चाहिँ एउटा कमन म्यान हुन्छ नि, एउटा म जस्तै मान्छेको होइन, आम नेपालीको एउटा लभ स्टोरी हो, जो त्यति सुन्दर देखिनुहुन्न, तर पनि सुन्दर नदेखे तापनि माया त सबैको एउटै हो, फिलिङ्स एउटै हो, माया गर्ने तरिका एउटै हुन्छ। त्यसले गर्दा त्यो सुन्दर नदेखिने व्यक्तिको चाहिँ मायाको कुराहरूलाई चाहिँ मैले अलिकति बुनेको छु।
हजुर, अब हामीले लभ लभ लभमा रहनुभएको स्वस्तिमाजी र सुरजजीको केमिस्ट्री चाहिँ यहाँले कसरी सोच्नुभयो भनौँ?
सुरज चाहिँ अलिकता अब फिजिकल्ली पनि अलि मैले उसलाई गेटअपले पनि र उसको क्यारेक्टर पनि अलिकता इन्ट्रोभर्ट टाइपको, धेरै नबोल्ने, आफ्नो कुरा भन्न नसक्ने, अनि माया गर्ने मान्छेलाई एकदम मनदेखि माया गरेर पछि पछि उसको लागि जे पनि गर्न तयार हुने टाइपको क्यारेक्टर हो। अनि स्वस्तिमा चाहिँ अलिकति आफ्नो एउटा महत्त्वाकाङ्क्षा बोकेको केटी हुन्छ नि, आफ्नो करियरदेखि लिएर आफ्नो सबै सोच्ने, त्यो दुइटाको केमिस्ट्रीलाई चाहिँ मिलाएको छु मैले। र अब अन्त के कसरी हुन्छ, अब उनीहरू मिल्छन् मिल्दैनन् भन्ने कुरा त फिल्ममै हेर्नुपर्छ।
अब हजुरले निर्देशन गर्नुभएको जुन पनि मुभीहरू छ, सो मुभीहरू दर्शकले रुचाउनु भएको छ। यो लभ लभ लभमा पनि दर्शकहरूले रुचाउनुहुन्छ हुन्न भन्ने के छ एक्सपेक्टेसन?
अब म जहिले पनि अलिकति केही नयाँ गर्न खोज्छु, त्यसले गर्दाखेरि रिस्क पक्कै पनि छ, हुन्छ। नयाँ कुरा गर्दाखेरि दर्शकले त्यसलाई सहज रूपले लिनुहुन्छ कि हुँदैन भन्ने कुरा पहिलो प्रश्न हुन्छ। र अब मेरो चलचित्रमा अहिले लुक्स हेर्दाखेरि ए हिरो त त्यस्तो रहेछ खोइ के भन्ने सायद लाग्न सक्छ, तर जेन्युनली एउटा पात्रको लभ स्टोरी हो यो। त्यसले गर्दाखेरि रिस्क छ। अब दर्शकहरूले हलमा गएर फिल्म हेरेर त्यो चलचित्रलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा त रिस्क भइहाल्छ नयाँ कुरा गर्दाखेरि होइन। तर अब निर्देशकको हिसाबले एउटा के भन्न सक्छु भने मैले चलचित्रमा गर्नुपर्ने काम इमान्दारीपूर्वक गरेको छु र मेरो टिमले, पात्रहरूले पनि एकदमै त्यो क्यारेक्टरलाई जे हो त्यो निभाउनु भएको छ। त्यसले गर्दाखेरि पक्कै पनि चलचित्र पर्दामा हेरुन्जेल चाहिँ फ्रेस लाग्छ, अहिलेसम्म नहेरेको लभ स्टोरी लाग्छ। किनभने ए यस्तो नि लभ त हो नि है, सबैको हो नि भन्ने त फिल हुन्छ पक्कै पनि। र गीतहरू छ राम्रो, त्यसको अलावा चाहिँ इमोसनको चाहिँ मैले ट्रान्सफर गरेको छु, एउटा शब्दबाट भन्दा पनि इमोसनको कुराहरू खेलाएको छु। त्यसले गर्दा पक्कै पनि चलचित्र हेरेर दर्शक हलबाट बाहिर निस्किँदाखेरि मेरै लभ स्टोरी हो कि के हो भन्ने चाहिँ फिल हुन्छ होला सायद।
अब सुटिङकै दौरानमा गोसाइकुण्डसम्म हिँडेर जानुभयो 4 दिनसम्म, त्यस्तो के छ त्यहाँका यादहरू भनौँ, के बिर्सिनु?
होइन, त्यो चाहिँ यस्तो खास त्यहाँ जानुपर्ने कारण चाहिँ के थियो भने, एक त नेपालमा यति उत्कृष्ट लोकेसनहरू छ कि हामीले एक्सप्लोरै गर्न सकिरहेको छैनौँ, किनभने त्यहाँ फाइनेन्सियली कुरा आउँछ, पैसा एकदमै महँगो पर्छ। त्यो गोसाइकुण्ड गएर खिच्नुभन्दा कुनै विदेश गएर खिच्दा सस्तो पर्थ्यो। त्यसले गर्दाखेरि किन हाम्रो आफ्नो लुकेको ठाउँहरूलाई नदेखाउने भनेर मैले त्यो लोकेसन चाहिँ एक्सप्लोर गरेको हो। र साह्रै दुःख पनि भयो, पैसा पनि खर्च भयो। 12 लाख रुपियाँ भनेको एउटा गीतलाई धेरै खर्च हो होइन। त्यसले गर्दाखेरि तर त्यो चिज भोलि दर्शकले पर्दामा हेर्दाखेरि ए एकचोटि त हामी यहाँ पुग्नुपर्छ त पक्कै भन्नुहुन्छ। त्यसले गर्दाखेरि नेपाली आन्तरिक पर्यटनमा धेरै ऊ पर्छ र ए हाम्रो देश पनि यस्तो छ है भन्ने एउटा युवा पिँढी अथवा जो जानु भएको छैन उहाँहरूलाई एउटा ज्ञान पनि हुन्छ। त्यसले गर्दाखेरि पनि हो।
हजुर, अब जो जति हिट न्युज भिजिट गर्दै हुनुहुन्छ उहाँहरूले लभ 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 किन हेर्नै पर्छ?
लभ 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 हेर्न पनि मेन कारण भनेको चाहिँ त्यो चाहिँ हाम्रो आफ्नो लभ स्टोरी हो, जुन चाहिँ जसले चाहिँ स्कुल पढ्दा होस् अथवा कलेजमा कतै न कतै कसैको लागि गरेको छ। अब कसैले त्यो गरेको व्यक्ति पाउनु भएको छ, कसैले गुमाउनु भएको छ।
तर सबैले गर्नुभएको छ त्यो कुरा, त्यो कुरा लभ लभमा छ। त्यसले गर्दाखेरि त्यो कुरालाई एकचोटि रिफ्रेस गरेर आफ्नो फ्ल्यासब्याकलाई चाहिँ सम्झिनको लागि चाहिँ लभ लभ हेर्दाखेरि एकदमै राम्रो हुन्छ।
अब अन्त्यमा हिट न्युज भिजिट गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदमै राम्रो लागिरहेछ तपाईँहरूको, मैले पनि हेर्छु होइन। अब हाम्रो कुराहरू राखिदिनुहुन्छ, त्यसले गर्दाखेरि कनेक्ट रहनुहोस् हिट न्युजसँग, हामी बेला बेलामा आइरहन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you.